भने यसरी राम्रो काम गर्ने हैन, यो देशको देशभक्त राष्ट्रभक्तलाई तपाईहरुले चाहिँ यसरी नाना थरीका हैन, नाना थरीका ट्यागहरू लगाएर नाना थरीका चाहिँ झुटो आश्वासनहरू दिएर जनतामाझ झुटो आश्वासन फैलाएर चाहिँ यो गर्नु भनेको चाहिँ उहाँहरूलाई एउटा राम्रो पनि नहोला भविष्यमा हैन। किनभने हामी त मेहनत गरेर जन्मिनु, पार्टी जन्मिनुभन्दा अगाडिदेखि नै मेहनत गरेर दुःख गरेर हैन, परिश्रम गरेर श्रमलाई चाहिँ संस्कृतिमा बदलौँ, यो श्रमले चाहिँ देशमा चाहिँ विकास हुन्छ। किन हाम्रो नेपाल जस्तो गरिब मुलुकमा नि तपाईँको विदेशी जस्तो विदेशमा जुन किसिमको अहिले चाहिँ एउटा विकास भइसकेको छ नि, त्योलाई दाँचेर हुँदैन क्या हैन। त्यो विदेशीहरू पनि आजभन्दा 10औं 20औं वर्ष अगाडि उहाँहरू पनि यस्तै श्रम गर्नुभएको थियो क्या।
यो बिग्रियो त्यो बिग्रियो छोडिदिनुहोस्, को को बिग्रियो उही छुट्छन्, तिनीहरू छुट्न दिनुहोस्।
नचलाउनु मलाई, प्लिज लिभ मी अलोन.
म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन।
मैले देश छोडेर जाने सोच।
What we read in the books is not education. What we do.
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम शक्ति पार्टीका केन्द्रीय सदस्य पाल खड्का हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
के छ त सर, अब त सकिन लाग्यो होइन किर्तिपुरको यो प्राङ्गण?
लगभग लगभग अब सकिन लाग्यो भन्दा पनि हुन्छ, किनभने अब हामीसँग अब यति एउटा एरिया बाँकी छ हैन, अनि यहाँनिरको अलिकति दुईटा अलिकति एरिया छ, यो चाहिँ आज र भोलिमा सकिन्छ होला।
हो,
अनि अब एक दिनदेखि दुई दिनमा चाहिँ त्यो पल्लोको ठुलो एरिया चाहिँ त्यो हामी सक्नेछौँ।
ए यो त पहिला त बेवारिसी अवस्थामा थियो।
देखिहाल्नुभयो त यहाँनिर यत्रो जङ्गलमा मुलुक यहाँनिर सुकेको पनि कति छ त हेर्नु, देखिहाल्नुभयो होइन। यो सबै पहिलाको पनि कति तपाईँहरूले भिडियो राख्नुभएको होला, त्यो भिडियोबाट पनि देख्न सकिन्छ जुन थियो हामीले फाड्नुभन्दा अगाडि होइन।
हो हो हो
अब अहिले तपाईँको हेर्नु यत्रै सुकेका जङ्गलहरू सबै हामीले फाँडेको। अब अहिले परको जङ्गल हेर्नु, यो भित्रको हेर्नु, यहाँनिर जुन छ नि, अब यो उहाँ माथि हेर्नु त्यहाँनिर त्यहाँ छ, अनि उहाँको हेर्नु त्यो पाखो, त्योभन्दा पनि विशाल जङ्गल थियो यहाँनिर होइन।
हो हो हो
त्यो जङ्गललाई चाहिँ हाम्रो श्रमदाताजीहरू सबै मिलेर, श्रमदाताहरू मिलेर हामीले चाहिँ अहिले चाहिँ यति सफाचट बनाएको छौँ भनौँ न। अब अहिले तपाईँको हेर्नु त उहाँ पारी हेर्नु त्यहाँनिर अहिले क्रिकेट खेलिरहेका छन् होइन, त्यो त्यहाँ पनि जङ्गलै थियो नि, यो सबै जङ्गलै थियो।
हजुर हजुर,
अब अहिले मजाले देख्न सकिन्छ। अब अहिले तपाईँको अहिलेको क्रिकेटको तपाईँ टिकट काट्ने काउन्टर पनि त्यहाँ बनाइसकेको छ हेर्नु त्यहाँ अहिले यो फाँडेपछि कति कति राम्रो भएको छ हेर्नु तपाईँ सबै यहाँ।
ए हो, योभन्दा अगाडि त मान्छेहरूले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि चाहिँ श्रमदान गरेर देश बन्छ, श्रमदान गरेर के गर्नु, श्रमदान गरेर त एउटा चाहिँ स्टन्ट भनेर भन्नुभएको थियो। तर अहिले त स्टन्ट त यहाँ त्यहाँ त एउटा क्रिकेटको छुट्टै।
एउटा कुरो हो नि, तपाईँको इस्टर्न हो कि के हो भन्ने कुरा त प्रत्यक्ष यहीँबाट देखिराखेको छ नि। तपाईँ हेर्नुहोस् त अहिले यो के यसलाई इस्टर्न भन्न मिल्छ त? यत्रो जङ्गला मुलुक, यहाँ काम नलाग्ने झाडीहरू रुखहरू कति थियो होइन। अनि तपाईँको यहाँ फोहोर मैला थियो, यहाँ चाहिँ तपाईँको अनैतिक कार्यक्रम अनैतिक कामहरू पनि हुने गर्थ्यो भन्ने सुनिएको छ।
हजुर हजुर, हो हो हो
तपाईँको आउने बस्ने फटा जस्तो मान्छे पनि बस्ने लुक्ने होइन, यहाँ बाघ लुक्ने जङ्गल थियो त सबैलाई थाहा छ त।
हो हो
अनि यसलाई अनैतिक यो चाहिँ के अरे यो काम चाहिँ तपाईँ इस्टर्न भयो भनेर भन्नेहरूलाई म के भन्न चाहन्छु यही मिडिया मार्फत भने, उहाँहरूले गर्न खोजेको काम चाहिँ के हो त हैन?
हो,
यसलाई चाहिँ तपाईँको भोलि एउटा राम्रो पार्क बनाऊ हैन, देशको आम्दानी बढाऊ हैन, यसलाई सुगर सफा बनाऊ। यत्रो सहरको बिचमा तपाईँको यो जङ्गलमा तपाईँको चाहिँ यस्तो नराम्रो यस्तो जङ्गल झाडी हुनु, यहाँ चाहिँ दुर्गन्धहरू फोहोर मैलाहरूबाट दुर्गन्धहरू फैलिनु, यो चाहिँ इस्टर्न भएन हैन।
हजुर।
यसरी चाहिँ सफाचट बनाएर एउटा पार्क बनाऊ, जस्तो अहिले शिक्षा मन्त्रीज्यूले भनिराख्नु भएको छ यहाँ चाहिँ एउटा पार्क बनाउनु पर्छ है। पहिला पनि पार्कै थियो अरे, त्यसलाई संरक्षणमा त्यसलाई कमी कमजोरी भयो होला, संरक्षण भएन र जङ्गलमा मुलुक भएको थियो। अब आएर त्यसलाई चाहिँ मजाले सफा बनाऊ, पार्क बनाऊ भनेर चाहिँ तपाईँको एउटा पार्क यहाँ चाहिँ यत्रो तपाईँको 422 रोपनी जग्गा छ यहाँ होइन। यो एउटा पुरा पुरा पार्क बनायो भनेदेखि तपाईँको करोडौँ दिनको आम्दानी हुन्छ, अनि आम्दानीबाट देशको आय स्रोत बढाउँछ, त्यो इस्टर्न हो होइन। भन्नलाई उहाँहरूलाई अलिकति श्रम पनि लाग्नुपर्ने, कसरी उहाँहरूले भन्दै हुन्छ खुलेआम यो इस्टर्न हो भनेर?
तपाईँको विशेष त अहिले त्यहाँनिर त्यहाँ क्रिकेट आयोजक होइन, क्रिकेट सञ्चालन भइरहेको छ, त्यहाँ टिकट काट्नुपर्छ भन्ने गरेको छ।
हजुर हजुर हजुर
यहाँ वरिपरि जुन क्रिकेट आयोजक हुनुहुन्छ जो व्यक्ति, उहाँलाई त लाज लाग्नुपर्छ होला नि सर।
हजुर, होइन उहाँलाई लाज
श्रमदान यसरी चाहिँ श्रमदान गरिरहेको बेलामा एकचोटि मात्रै श्रमदान गरेको भए पनि हुन्थ्यो, जबकि श्रमदान गरेर मेयर हर्क साम्पाङको रेभोल्युसन काठमाडौँ टिमले तपाईँ नै हुनुहुन्छ, तपाईँहरू सबै मिलेर चाहिँ यसरी सफा गर्नुभएको छ, तपाईँहरूले देख्न सक्नु भएको छ नि अहिले त।
होइन, यो देश सबैको एउटै विचार एउटै भिजन हुन्थ्यो भने आजभन्दा सयौँ दसौँ बिसौँ वर्ष अगाडिदेखि बनिसक्थ्यो होला होइन, नभए 4-5 वर्ष अगाडि यो देश बनिसकेको हुन्थ्यो होइन।
हजुर हजुर, हो हो,
त्यस्तो खालको यो समाजमा त्यस्तो खालको पात्रहरू पनि, त्यस्तो खालको मान्छेहरू पनि मानसिक पनि हुनुहुन्छ कि उहाँलाई चाहिँ श्रमले चाहिँ केही हुँदैन होइन, एसआरएमको मात्रै जिन्दगी बिताउँ, सुख सुविधामा मात्रै जिन्दगीलाई एस चयन गरेर जिन्दगी बिताउँ भन्ने खालको एउटा मनसाय भएको एउटा समूह मान्छे त्यस्तो खालको पनि हुनुहुन्छ।
हजुर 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 हजुर, हो
त्यस्तो खालकोलाई चाहिँ उहाँलाई म के भन्न चाहन्छु भने एक दिन नै भए पनि हामीले भनेका छैनौँ नि, दिनै पनि हामी त आएर दिनै पछि यहाँ गरेका छौँ नि, हप्तामा सातै दिन आएर गरेका छौँ।
हो हो,
उहाँलाई हामीले के भने एक दिन आएर तपाईँहरू गरिदिनुहोस्, सकेको गरिदिनुहोस् होइन? एउटा आइडिया दिँदा पनि त त्यो पनि त श्रम भयो नि, ल यसो गरौँ है भनेर आइडिया दिँदा पनि श्रम भयो नि, होइन? तपाईँ सानो एउटा बुट्टा उखेल्दा पनि श्रम भयो नि, होइन? अलिकति केही काम गर्दा पनि श्रम भयो नि। यहाँ आएर तपाईँको 10 बजेदेखि तपाईँको 5-6 बजेसम्म हामी गर्छौँ होइन, गरिरहेको छौँ, 5 बजेसम्म गरिरहेको छौँ भने त्यतिसम्म गर्नु पर्दैन, उहाँले कम्ती 1 घन्टा 10 मिनट 15 मिनट आएर गर्दै पनि हुन्छ नि, होइन? तर उहाँहरूको कसैले यो गर्नुपर्छ भन्ने तपाईँले भनिहाल्नु नि, उहाँले सिधै भन्नुहुन्छ यो स्ट्यान्ड भयो भन्नुहुन्छ होला, उहाँहरूको दिमागमा त्यही पसेको छ क्या। उहाँ चाहिँ एक किन दुःख गरेर अब यो दुःख गर्ने छैन, सुखको जिन्दगी बिताउँ भन्ने खालको जसले भन्नुहुन्छ एउटा समुदाय जो छ त्यस्तो खालको मान्छेले भन्नुभएको छ होला। तर उहाँहरूले पनि पछि क्या बिस्तारै बुझ्दै जानुहुन्छ क्या, राम्रो कुरो बुझ्न त अलिकति टाइम लाग्छ नि त, होइन? नराम्रो कुरा पो अहिले तपाईँको जिन्दगीलाई एउटा बर्बाद बनाउन आएका कुराहरू चाहिँ दिमागमा छिटो सेटल भइहाल्छ त, होइन?
तपाईँको विशेष त पछिल्लो समयमा स्टन्ट हुन्छ अथवा चाहिँ श्रमदान गरेर चाहिँ देश बन्छ भन्ने कुरा त दह्रो खरको रूपमा उदाहरण आइसकेको छ नि, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
देखिन्छ प्रत्यक्ष यहीँ छ त।
त्यही अब टिकट काटेपछि त्यो काउन्टरमा आउने पैसा त सरकारी कोषमै जाने हो, होइन र?
हो हो हो
होइन, त्यत्रो मान्छेहरू आइसकेको छन् होइन। सफा गरिसकेपछि अनि यसलाई चाहिँ जुन जङ्गल थियो पहिला, व्यवहारिक अवस्था थियो, फोहोरहरू थियो, सबै तपाईँहरूले फडानी गरेर सफा गरिसकेपछि त अहिले त चौरमा त मजाले चाहिँ क्रिकेट रूपमा चाहिँ अहिले आयोजकहरूले क्रिकेट टिम आउने, यहाँ मजाले चाहिँ पढ्ने विद्यार्थीदेखि लिएर हरेक व्यक्तिहरू यहाँ आउनुभएको छ सुरक्षित तवरमा, हो किन भन्नुहोस् त?
हो हो
पहिला त यहाँ त जङ्गल थियो, यहाँ त बाघ लुक्ने थियो, यताउता थियो, अनैतिक थियो, यहाँ चोर फटा लुटेर पनि बस्ने भन्ने कुरा पनि सुन्नमा आएको छ होइन।
जङ्गल थियो
भनेपछि त हुँदो रहेछ गरिसकेपछि।
होइन, यत्रो सहरको बिचमा होइन, चारैतिर सहरको बस्तीहरूको घना बस्तीको बिचमा पनि एउटा जङ्गला मुलुक होइन, यहाँ चाहिँ तपाईँको हरेक किसिमका गतिविधिहरू हुने ठाउँ, अनि तपाईँको फोहोर मैला झाडी यहाँ त तपाईँ देख्नु भएन।
हो हो
हामी सुरुको दिनमा आउँदाखेरि मास्क लगाएर बिचरा हाम्रो श्रमदाताज्यूहरूले मास्क लगाएर त्यहाँ मरेका गाईहरू पनि, गाईहरूको अवशेषहरू पनि, भग्नावशेष पनि थियो कुहिराखेको, स्यालहरू पनि मरिराखेको त्यस्तो ठाउँ थियो होइन।
हो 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 स्यालहरू पनि थियो। हो
यहाँको स्थानीयवासी एक दुईजनाले भन्नुहुन्छ कि तपाईँको यहाँ बाघहरू पनि यहाँ पाइन्छ भनेर भन्नुहुन्थ्यो।
हो हो
यस्तो जङ्गला मुलुक, यस्तो झाडीमा चाहिँ यसलाई अलिकति व्यवस्थापन गरौँ, एउटा चाहिँ पार्क स्वरूप एउटा सुगर सफा गरेर एउटा भोलि पार्क बन्ला नबन्ला त आफ्नो ठाउँमा छ, अहिले बनाउने योजना त हो होइन।
हो हो हो
सरकारको पनि त्यो महावीर पुनज्यूले, प्रधानमन्त्रीज्यू के हाम्रो शिक्षा मन्त्रीज्यूले भनिराख्नु भएको छ। अब भोलि उहाँले चाहिँ त्यो कदमलाई अगाडि बढाउने बन्छ पनि होइन, नबने पनि यसरी सुगर सफा गरेर हेर्नुहोस् तपाईँको यहाँ लाखौँजना होइन तपाईँको विद्यार्थीहरू चाहिँ एउटा बौद्धिक व्यक्तित्व भएको एउटा विद्यार्थीहरू उत्पादन गर्ने होइन थलो हो नि त यो होइन।
हो हो
यहाँ डक्टर इन्जिनियरदेखि लिएर सारा तपाईँको एउटा व्यक्ति उत्पादन गर्ने एउटा थलो हो, विद्यार्थी उत्पादन गर्ने। त्यत्रो विद्यार्थीहरू आज हेर्नुहोस् त यहाँ उहाँ विद्यार्थी पढेर बसेर पढिराख्नु भएको छ, उहाँ बसेर पढिराख्नु भएको छ भने त उहाँलाई पनि जङ्गल मुलुकमा हिजो जस्तो बाघले खाने जङ्गल थियो, उहाँहरू बस्न पनि डराउनुहुन्थ्यो, अब अहिले उहाँहरूलाई कति सजिलो भएको छ। झन् यहाँ पार्क बन्यो भने त होइन यही विद्यार्थीहरू जति पनि अहिले यहाँ टियुमा विद्यार्थीहरू हुनुहुन्छ नि, नेपाल अधिराज्यबाट पढ्नलाई भन्ने आउनुभएको छ नि, वही विद्यार्थीहरूले नै पार्कमा एउटा शुल्क निश्चित एउटा होइन मिनिमम एउटा शुल्क राखेर राखिदियो भने त्यही शुल्कले पनि यहाँ त तपाईँको एक वर्षले तिरेको, अरू विद्यार्थीले तिरेको र बाहिर आएको जुन पर्यटकहरू जो आउँछ उहाँले तिरेको शुल्कले नै त्यो पार्कको पैसा उठ्छ हो भने किन लगानी नगर्ने, किन नबनाउने होइन?
हो हो
एक वर्षकोले त खर्च जति खर्च गरे पनि एक वर्षकोले शुल्कले उठ्छ होइन।
हो।
भनेपछि बाँकी रहेको त तपाईँको अरू 8औं 10औं 15औं 20औं वर्षसम्म त देशको कति आम्दानी हुन्छ तपाईँ भन्नुहोस् त। अनि यस्तो काम गर्नेलाई होइन, यस्तो काम गर्न चाहिँ स्टन्ट भन्दिनँ उहाँहरू बसेर भने उहाँहरूले गर्न खोजेको चाहिँ मेरो प्रश्न के हो त? के चाहिँ स्टन्ट होइन त उहाँले गर्न खोजेको चाहिँ होइन? देशको आम्दानी बढाउँ होइन, देशमा चाहिँ आफ्नै देशको संरचनाको संरक्षण गरेर बनाएर संरचनालाई वृद्धि गरेर देशको आम्दानी बढाउँ होइन, देशको राज्यको ढुकुटी बढाउँ भन्नु चाहिँ त्यो स्टन्ट भयो त? त्यो के त्यो हाम्रो पार्टीको लागि मात्रै हो र त्यो यो सारा नेपाली जनताहरूको लागि होइन?
श्रम संस्कृतिका पार्टीका तपाईँहरूका जुन श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले गर्न खोजेका कुराहरू, एजेन्डाहरू राख्नु भएको छ। श्रमदान गरेर अब देश बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ कुरा अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले हरेक कुरा चाहिँ श्रम संस्कृति त्यो पार्क पनि बनाइसकेको छ होइन। यहाँ पनि 432 रोपनी जग्गा चाहिँ अन्तिममा पुगिसकेको छ फडानी गरेर होइन। राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। त्यति राम्रो काम गर्दा गर्दै पनि मेयर साहबलाई अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई किन गाली गर्नुहुन्छ या?
त्यो त यस्तो हो, छोटो समयमा हाम्रो चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले चाहिँ एउटा उहाँहरूको त्यो उहाँले चाहिँ एउटा धरानमा जुन काम गरेर चाहिँ होइन, धरानमा चाहिँ तपाईँको नगर प्रमुख हुँदै गर्दा जुन किसिमको एउटा काम गरेर जुन एउटा उहाँले एउटा माहौल बनाउनु भएको छ होइन, उहाँको जुन एउटा प्रगति देखिएको छ र त्यसले अब अहिले आएर पार्टी नै खोल्यो, यो देशमा चाहिँ एउटा राष्ट्रिय पार्टी नै खोल्यो होइन, पार्टी खोल्यो, पार्टी खोलिसकेपछि अब चाहिँ यो पार्टीले चाहिँ अब आउने चुनावमा चाहिँ हामीलाई पछि पार्छ है भनेर पुराना दलहरू र केही उदाएका नयाँ दलहरू सबै भनौँ न, नयाँ पनि केही त्यसमा हुनुहुन्छ होला न, म्याक्सिमम् पुराना दलहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो के भने एउटा भ्रमको खेती छर्न पाइदियो भने यसलाई चाहिँ अब यसलाई चाहिँ खुट्टा तान्न पाइयो भने अगाडि यो बढ्न सक्दैन भनेर चाहिँ उहाँहरूले एउटा खुट्टा तान्ने एउटा प्रविधि गर्नु, खुट्टा तान्ने एउटा प्रविधि रच्नु भएको हो होइन। तर यसले उहाँहरूलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरो त भोलि स्पष्टै छ होइन, भोलिको बाटोले निर्धारण गर्ला। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने यसरी राम्रो काम गर्ने होइन, यो देशको देशभक्त राष्ट्रभक्तलाई तपाईँहरूले चाहिँ यसरी नाना थरीका होइन, नाना थरीका ट्यागहरू लगाएर नाना थरीका चाहिँ झुटो आश्वासनहरू दिएर जनतामाझ झुटो आश्वासन फैलाएर चाहिँ यो गर्नु भनेको चाहिँ उहाँहरूलाई एउटा राम्रो पनि नहोला भविष्यमा होइन। किनभने हामी त मेहनत गरेर जन्मिनु, पार्टी जन्मिनुभन्दा अगाडिदेखि नै मेहनत गरेर दुःख गरेर होइन, परिश्रम गरेर श्रमलाई चाहिँ संस्कृतिमा बदलौँ, यो श्रमले चाहिँ देशमा चाहिँ विकास हुन्छ। किन हाम्रो नेपाल जस्तो गरिब मुलुकमा नि तपाईँको विदेशी जस्तो विदेशमा जुन किसिमको अहिले चाहिँ एउटा विकास भइसकेको छ नि, त्योलाई दाँचेर हुँदैन क्या होइन। त्यो विदेशीहरू पनि आजभन्दा 10औं 20औं वर्ष अगाडि उहाँहरू पनि यस्तै श्रम गर्नुभएको थियो क्या। तर अहिले चाहिँ देखिन्छ कि उहाँहरू चाहिँ त्यत्र त्यत्र भिउटाहरू बने होइन, त्यत्र त्यत्र पुलहरू बने, समुद्रमा त्यत्र त्यत्र जहाजहरू बने, समुद्रमा त्यत्र त्यत्र पुलहरू चाहिँ एउटा बनाएर रेकर्ड राखेको छ। भनेपछि अहिले त्यो दाँचेर हामीले हुँदैन, हामी पनि त्यहाँ पुग्छौँ, नपुग्ने भने हामीलाई लाग्ला 10 वर्ष 20 वर्ष 5 वर्ष लाग्ला होइन, त्यहाँ पुग्छौँ। तर अहिले चाहिँ हामीले त्यसलाई दाँच्ने बेला भएको छैन। कल्पना त गर्न पाइयो, यस्तो बनाउनु पर्छ भन्ने चाहिँ पाइयो, तर त्यसो बनाउनलाई के गर्नुपर्ने, श्रम त गर्नै पर्छ क्या। आफ्नो आफ्नो ठाउँबाट श्रम गर्नै पर्छ। श्रम भनेको तपाईँलाई भन्नु होला माटो कोट्याउँदैमा जङ्गल फाँड्दैमा श्रम होइन नि होइन। तपाईँको एउटा इन्जिनियरले गर्ने पनि श्रमै हो, डक्टरले गर्ने पनि श्रमै हो, वकिलले गर्ने पनि श्रम, न्यायालय सबैले गर्ने श्रमै हो। भने सबै आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो दक्षता अनुसार गर्ने श्रम हो क्या। यो श्रम सबैले आफ्नो आफ्नो कुन कुन क्षमतामा चाहिँ एउटा मानिस कुन क्षमतामा चाहिँ दक्ष छ त, त्यसलाई चाहिँ पहिचान गरेर त्यो सबैलाई श्रममा बदलौँ न भन्ने हाम्रो एउटा नीति हो होइन। त हाम्रो सिद्धान्त पनि त्यही हो। तर अहिले चाहिँ यहाँनिर एउटा चाहिँ उडन्ते उसमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ खुट्टा तान्ने, यो हुँदैन त्यो हुँदैन भन्ने एउटा गर्ने चाहिँ जो जसले चाहिँ गर्नुभयो नि उहाँले चाहिँ यो नगरिदिनु होला भन्न म चाहन्छु क्या।
अब श्रम संस्कृति पार्टी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिसकेको छन्, फैलिँदै हुनुहुन्छ होइन। तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्ष पनि यता भोजपुर खोटाङ हुँदै इलामतिर पुगिसक्नु भएको छ। इलाममा पनि त्यत्रो चाहिँ बृहत महोत्सव, बृहत रूपमा चाहिँ मान्छेहरू चाहिँ अगाडि बढिसक्नु भएको छ, आइसक्नु भएको छ होइन।
बनिसकेको छ।
अबका नेपालको अस्तित्व अथवा नेपाललाई चाहिँ बचाउने भनेको एक मात्रै पार्टी हुन् श्रम संस्कृति पार्टी।
अहिलेको रूपमा अहिलेको जुन अहिलेको माहौलमा हामीले देखेका छौँ यो देशको आवश्यकता भनेको एकमात्र पार्टी। तपाईँको देख्यौँ त हामीले पञ्चायतकालको त कुरा छोड्नुहोस्, त्यसमा त कति वर्ष हामी झुक्क्यौँ होइन, हामी भुल्यौँ। तपाईँको यही लोकतन्त्र आएको पनि तपाईँको आज 35-36 वर्ष भयो नि। यो 36 वर्षमा होइन आज लोकतन्त्रमा जुन हालिमुहाली गर्ने जुन नेताहरू हुनुहुन्छ नि, उहाँले पार्टीहरू हुनुहुन्छ नि, उहाँहरूले के चाहिँ गर्नुभयो त? पटक पटक त उहाँहरू त एउटा पार्टी गर्दै दुईवटा पार्टी गर्दै तिन चारवटा पार्टीको हालिमुहाली सरकार बनिराखेको छ नि होइन। उहाँले के चाहिँ गर्नुभयो त भन्नु न तपाईँ, एउटा मलाई गरेको कामहरू उहाँले गरेको देखाइदिनुहोस् त होइन। भनेपछि उहाँले चाहिँ गर्न नसक्ने अनि केही गर्छु भनेर आएको पार्टीलाई पनि तपाईँको चाहिँ यो भएन त्यो भएन, यो स्टन्ट भयो होइन, यो चाहिँ तपाईँको एउटा देखावटी भयो भनेर उहाँले चाहिँ भन्न खोज्नु भनेको त्योभन्दा मूर्खता के हो त भन्नु चाहिँ म उहाँहरूलाई यो भन्न चाहन्छु। त्योभन्दा उहाँहरूको मूर्खता के हो?
हिजो मात्रै तपाईँलाई थाहा भएको कुरा हो, नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले का चाहिँ प्रभावशाली नेता सिमरामा पुग्नु भएको थियो महेश बस्नेत। महेश बस्नेतमाथि त अहिले जेन्जीहरू, सिमराका जेन्जीहरूले त ढुङ्गा मोडा गरेर त्यहाँबाट नै लखेटेको अवस्था देखिन्छ। के भन्न चाहन्छ, अब त्यो गर्नु पर्थ्यो?
यो यस्तो हो, म के भन्न चाहन्छु भने जेनजीहरूले पनि एउटा सही समयमा सही टाइममा उहाँले चाहिँ सही तरिकाले एउटा आन्दोलन गर्नुभएको थियो होइन, त्यो देशको लागि एउटा आवश्यकता पनि थियो होइन। तर उहाँले जुन हिजोको आन्दोलन भयो नि, उहाँले चाहिँ महेश बस्नेत तपाईँले जुन कुरा उठाउनुभयो उहाँलाई चाहिँ म के भन्छु भने उहाँहरूले वर्षौँसम्म सत्तामा बसेर गरेको होइन, एउटा नेपाली जनतालाई दिएको जुन दुःख कष्ट दिएको थियो नि, यो देशलाई चाहिँ एउटा नराम्रो स्थितिमा पुर्याउने होइन, एउटा सफलतामा पुर्याउनका बाधक बन्नुभएको थियो नि, त्यसको परिणाम हो क्या। उहाँले गरेका चाहिँ आजसम्म पटक पटक सरकारमा बस्दाखेरि होइन उहाँले गरेका कामको परिणाम हो क्या त्यो। के एउटा थियो होइन, अब जुन देखियो नि त्यहाँनिर त्यो भनेको उहाँहरूले चाहिँ यत्रो वर्षसम्म सत्तामा हालिमुहाली गरेर बसेर जुन गर्नुभयो नि त्यो परिणाम हो क्या, त्यसको परिणाम हो उहाँहरूलाई चाहिँ उल्टो परिणाम उहाँहरूलाई। किन राम्रो काम गर्नुभयो त जनताले हाई गरेर चाहिँ हिजो होइन, हिजो अस्ति होइन, तपाईँको सुरुमा जाँदाखेरि उहाँहरूलाई फुलमाला गर्नुहुन्थ्यो, त्यही जनताले आज चाहिँ उहाँलाई ढुङ्गा मुढा गर्नुभयो होइन, किनभने उहाँले गरेको कामको परिणाम हो क्या। अब उहाँले बुझ्नु पऱ्यो कि उहाँहरूले त्यत्रो जो देशको जनताको लागि चाहिँ राम्रो काम गरेको रहेछ भने उहाँहरूले बुझ्नु पऱ्यो नि त, उहाँहरूले मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन। हिजो नेता बनाउँदा जुन हिजो चाहिँ उहाँहरूले सत्तामा बसेर हालिमाली गर्ने उहाँहरूले बुझ्नु पऱ्यो उहाँले कति चाहिँ राम्रो काम गर्नुभयो जनताको लागि, जनपक्षीय काम कति गर्नुभयो भनेर। तपाईँको आज त्यही ठाउँमा होइन भोलि हाम्रो पार्टी अध्यक्ष त्यहाँ जानुभयो भने उहाँ त खाता र फुलको मालाले उहाँलाई यति स्वागत हुन्छ त्यो गलाभरि थामिसक्नुहुन्न क्या उहाँले होइन। उहाँलाई चाहिँ ढुङ्गा मुढा आउनु भनेको त त्यो एउटा आफूले गरेको कामको कर्मको फल हो क्या त्यो।
तपाईँको विशेष गरेर एमालेका प्रभावशाली नेता महेश बस्नेतले के भन्नुभएको छ भन्दाखेरि जेन्जीहरू भेट्यो भने हामी लखेटी लखेटी कुट्छौँ, उसलाई चाहिँ के अरे पेलेको जस्तो पेल्नुपर्छ भन्ने तरिकाले त्यो उहाँले बोल्नुभएको थियो। तर जुन चाहिँ सिमराको जेन्जीहरू त उत्रियो, सडकमै उत्रियो।
जुन नेकपा एमाले राख्नुभएको त्यो ठुलो हुन्छ नि उहाँको पर्दा पम्पलेटहरू सब च्यातेर फालिदियो। भनेपछि यो तवरमा गयो भन्दा भोलि पर्सि त एमालेलाई त एकदमै सङ्कट पो हुन्छ जस्तो छ सर, गाह्रो पर्छ।
होइन, अहिले देखिन्छ हेर्नु त्यसरी चाहिँ उहाँहरूले गर्ने, किनभने एउटा आन्दोलन भनेको आन्दोलनले तपाईँको कुनै संविधान हेर्दैन, कुनै विधान हेर्दैन होइन, कुनै कानुन पनि हेर्दैन। आन्दोलन त हरेक योभन्दा विगतका गरेका आन्दोलनहरू पनि त्यसरी नै देखिरहेका छौँ हामीले होइन। जेन्जीहरूले भने जेन्जीहरूले तपाईँले गरेको आन्दोलनलाई उहाँहरूले चाहिँ अहिले जुन किसिमले गर्दै हुनुहुन्छ नि, जुन किसिमको एउटा सरकार अहिले अन्तरिम सरकारले बनिरहेको सरकारले पनि दमन गर्दैछ नि, त्यो पछि उहाँहरूलाई नै घातक हुन्छ क्या। मैले चाहिँ उहाँहरूलाई नै घातक हुन्छ। जेन्जीहरू तपाईँको आज चाहिँ 78 75 77 78 जना जेन्जीहरू मर्नु भएको छ होइन, जेन्जीहरूले चाहिँ यहाँ शहादत प्राप्त गर्नुभएको छ, त्यो सानो कुरा होइन नि होइन। साना नानी बच्चा पढ्दै स्कुल पढ्दै गरेका बच्चाहरू मरेका छन् आज होइन, बच्चाहरूको त्यो आमा बाउहरू उहाँहरू हुनुहुन्छ, तपाईँको सयौँजना घाइते अहिले पनि छन्, हस्पिटलमा हुनुहुन्छ भने त्यो सानो कुरा होइन क्या। उहाँले चाहिँ सानो रूप लिनुभएको छ। अहिलेको सरकार र पुरानो सरकार जुन छ, पुरानो सत्ताधारी सरकार, उहाँले चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको साधारण रूप लिएको छ कि तर यो विकराल रूप हुने स्थिति आउँछ क्या। किन जेन्जीहरूको माग मुद्दाहरू पुरा गर्न सक्नु पर्यो नि होइन। उहाँहरू यदि सक्नुहुन्न थियो भने हिजो तपाईँ उहाँलाई चाहिँ डर थिएन, त्रास थिएन भने उहाँहरू सत्तामा बसेर चाहिँ उहाँलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो नि त होइन। उहाँ त भाग्नु भएको हो नि होइन, उहाँ भागेर अहिले छोडेर गइसकेपछि फेरि पटक पटक त्यो जेन्जीहरूलाई चाहिँ दुनियाँ किसिमको चाहिँ तपाईँको आरोप लगाउने होइन, दुनियाँ किसिमको गर्ने, अहिलेको अन्तरिम सरकारले त्यसै गरिदिने, उहाँहरूकै उहाँ चाहिँ पुरानो दलहरूकै सपोर्टमा लागेर गरिदिने भनेपछि यो आज नभए पनि भोलि नभए एक दिन उहाँहरूलाई नै घातक हुन्छ क्या। र जेन्जीहरूलाई चाहिँ यो अहिलेको युवाहरूलाई होइन, यत्रो तपाईँको ठुलो युवाको जमात छ यो देशमा, युवाहरूलाई चाहिँ तपाईँको नकारेर होइन, युवाहरूको मुद्दालाई चाहिँ दबाएर यो देश अगाडि बढ्छु कुनै पनि नेताले भन्छ भने त्यही नेता नै त्यो घातक हुन्छ, पछि त्यही नेतालाई नै घातक हुन्छ, यो चाहिँ त्यही नेता चाहिँ दुर्घटना पर्ने सम्भावना हुन्छ है।
जस्तो कि तपाईँको जेन्जीको आन्दोलन हुनुभन्दा अगाडि केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो होइन, उहाँको नेतृत्वको सरकारमा जेन्जी आन्दोलन भएपछि 76 जना चाहिँ सर्वसाधारण नागरिक अथवा जेन्जीहरू मरियो होइन, मारियो अथवा हत्या भयो। त्यहाँ गोली चलाउनुको लागि आदेश त मैले दिएको छैन भनेर भन्नुभयो होइन केपी शर्मा ओलीले त्यो बेला पछाडि। अहिले केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले यदि नेकपा एमाले हेप्न खोज्छ, कसैले हेप्न खोज्छ भने भाग्ने होइन नेकपा एमाले, नेकपा एमाले बायाँ फर्केर झापड दिन्छ गालामा भनेर त्यसो भनिसक्नु भएको छ। भनेपछि उहाँ त हिंसाको रूपमा पो उक्साउँदो रहेछ भन्ने कुरो बुझ्यो नि सर।
होइन, त्यो त यस्तो छ, उहाँले चाहिँ नि देशमा राम्रो काम गरेको भए होइन, जनताको माग अनुसार मुद्दा अनुसार चाहिँ उठाएर काम गरेको भए, बुझेर काम गरेको भए आज उहाँहरूले चाहिँ सत्ताच्युत भएर भाग्नुपर्ने स्थिति आउँदैन थियो क्या होइन। जेन्जीहरूले उहाँलाई चाहिँ जेन्जीहरूको आन्दोलन नै हुँदैन थियो मेरो विचारमा होइन। उहाँले गरेको विगतमा गरेको उनीहरूको कर्मको फलले आज जेन्जी उत्थान भएर जेन्जीले चाहिँ तपाईँको आन्दोलन गरेर उहाँहरू भाग्नु परेको हो होइन। अब भाग्दै गर्दा उहाँहरू भाग्दै गर्दा होइन, उहाँले चाहिँ हिजो सरकारमा बसेर जस्तो गर्नुभयो नि होइन, अरूलाई पनि त्यस्तै सोचेर उहाँ बाहिर बसेर चाहिँ उहाँ गर्दै हुनुहुन्छ होइन। तर उहाँले चाहिँ यसरी चाहिँ यो आतङ्क मचाउने, अब त उहाँ त तपाईँको यो देशको त्यत्रो वर्ष वर्षौँ वर्षौँ बागडोर सम्हालेर बसेको होइन, एउटा नेता जस्तो भनौँ न, उहाँ त पुरानो नेता भएर उहाँले चाहिँ एउटा अबको जेन्जी जुन छ नि, यो जेन्जीलाई मैले भने त उहाँलाई चाहिँ एउटा तपाईँको एउटा आफ्नो जानेको एउटा बुद्धि विवेकले जिउन खटाउँछ, त्यो चाहिँ राम्रो राम्रो सफलताको बाटोतिर लाग्न एउटा सन्देश दिनुपर्ने हो क्या। उहाँले चाहिँ एउटा आन्दोलन गरेर होइन देशलाई चाहिँ एउटा भड्खालामा हाल्ने, भड्काउने एउटा चाहिँ तपाईँको त्यस्तो गर्नुभयो भने यो देश ठुलो दुर्घटनामा जान्छ होइन, हामीले देखिसकेका छौँ होइन। उहाँलाई मेरो सल्लाह के भने अब त जेन्जीहरूलाई त एउटा जेन्जीहरू त जुन अहिले हुनुहुन्छ नि, उहाँलाई त एउटा सही मार्गमा हिँड्ने एउटा बाटो देखाउने हो क्या। आन्दोलन भड्काउने खालको त्यस्ता खालको अभिव्यक्ति दिन उहाँलाई सुहाउँदैन क्या। किन उहाँ त पुरानो एउटा तपाईँको यो देशको राष्ट्रको बागडोर सम्हालेर बसेको एउटा नेतृत्व गरेको एउटा सरकारमा बसेको, वर्षौँ वर्ष पटक पटक सरकारमा बसेको त्यस्तो मान्छेले त्यस्तो साना साना त्यो त तल बच्चा एउटा त तपाईँको केही नबुझ्ने बच्चाले गरे जस्तो कुरा गरेर चाहिँ देश चल्दैन क्या।
अब नयाँ भनिएका व्यक्तिहरू पनि अब चाहिँ एकतामा आउनुपर्छ भनेर भनिरहेको छ र विभिन्न किसिमको पार्टीहरू खोलिसक्नु भएको छ। तपाईँहरूको सम्भावना कति छ नयाँ भनिएका जुन पार्टीहरूसँग एकता हुनका लागि अथवा चाहिँ साटगाँठ अथवा गठबन्धन गरेर अगाडि बढ्नका लागि तपाईँहरूको कस्तो योजना छ?
यस्तो हामीले हाम्रो पार्टी दर्ता हुनुभन्दा, जन्मिनुभन्दा, हामीले पार्टी खोल्नुभन्दा अगाडिदेखि नै हामी चाहिँ एकता गरेर जाउँ, नयाँ भनौँ जुन शक्ति हुनुहुन्छ होइन, नयाँ शक्तिहरू चाहिँ सब एकजुट भएर जाउँ होइन भनेर हामीले पटक पटक हामीले अरू अरू पार्टीहरूलाई, अरू अरू व्यक्तिहरूलाई, सामान्य व्यक्तिहरूलाई हामीले कुरा पनि गरेका हौँ होइन। उहाँसँग हाम्रो चाहिँ संवाद भएको पनि हो। कतिले मान्नुभयो, कतिले चाहिँ पछि गरौँला भन्दा भन्दै उहाँहरू चाहिँ आफ्नो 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 तर्फबाट लाग्नुभयो। तर अहिले पनि केही छैन होइन, एउटा उहाँहरूको हक अधिकारको कुरा हो, सबैले पार्टी खोल्न पाइन्छ होइन, एउटा हक अधिकारको कुरा हो, जनताको सेवा गर्छु भनेर आएको मान्छेले सबैले आफ्नो तरिकाले खोल्नु भएको छ। र सबैले अहिले पनि, हिजो पनि हाम्रो समाजको ढोका खुला थिएन होइन, आज भोलि पनि हामी नयाँ भनाउँदा जुन शक्ति अहिले उदाउनु भएको छ नि, नयाँ शक्तिहरूसँग हामी सबैसँग हाम्रो वार्ताको ढोका, समाजको ढोका खुल्ला छ। बसौँ, छलफल गरौँ, आउँ, सबैजना एकजुट भएर अगाडि बढौँ। एकजुट भएर हामी नयाँ शक्ति भन्दा एकजुट भएनौँ भने फेरि यो देशमा फेरि तपाईँको चुनाव पछाडि आउने भनेको त्यो पुरानो शक्तिहरू नै हो होइन, हिजोकै शक्तिहरू नै आउने हो होइन। त्यो शक्तिले त, त्यो शक्ति त यो देशमा काम गर्न सकेन, यो देशका जनताहरूको इच्छा अनुसार भावना अनुसार बुझेन भनेर काम गर्न सकेन भनेर हामीले त्यसलाई परास्त गरेको, जेन्जीहरूले त्यसलाई परास्त गर्यो। अब त्यही शक्ति आउनु हो भने त यो देश फेरि जेन्जीहरूको माग त फाइदा त जेन्जीहरूलाई के फाइदा भयो होइन?
भनेपछि जेन्जीको रगतहरू चाहिँ बगेर अथवा चाहिँ केही हुनेवाला पनि देखिन होइन, त्यही शक्ति आयो भने
होइन, त्यही पुरानै शक्ति सरकारमा फेरि आउने हो भने भोलि फेरि हालिमाली गर्ने सरकारमा त्यही बागडोर सम्हाल्ने हो भने त जेन्जीहरूको माग त कहिले पनि पुरा हुँदैन, त देखेकै छ नि। यदि जेन्जीहरूकै माग पुरा गर्ने हो भने, यो देशलाई चाहिँ एउटा विकासको बाटोमा अगाडि बढाउने हो भने होइन, यो देशमा चाहिँ यो देशलाई चाहिँ एउटा विकासोन्मुख राष्ट्र बनाउने हो भने सबै नयाँ शक्तिहरू मिल्नै पर्छ होइन, नमिल्नुको विकल्प छैन, मिल्नुको विकल्प छैन, मिल्नै पर्छ। हामीले भोलि जसरी पनि जानै पर्छ। हामीले सबैसँग समाजको ढोका खुला छ, बालेनसँग, तपाईँको कुलमानसँग, हामी रविसँग पनि हामी सबैले वार्ताको ढोकाहरू खुला राख्छौँ। आउँ, बसौँ, छलफल गरौँ होइन, आफ्नो आफ्नो एजेन्डा, भिजन, विचारहरू राखौँ र विचार र एजेन्डाहरू मिलाएर के कति मिल्छन् मिलाउँ होइन, समर्थन गरौँ, के कति मिल्दैन त्यसलाई छोड्दै त्याग्दै होइन, एकअर्कामा त्याग पनि गर्नुपर्छ, केही कुराहरू त्याग पनि गर्नुपर्ने कुराहरू आउँछ, सबै कुरा मिलेर अगाडि बढौँ भनेर म उहाँहरूलाई यही आह्वान गर्न चाहन्छु।
कतिपय मान्छेहरूले के भन्नुभएको छ भने तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्षले कुलमान घिसिङलाई पनि गाली गर्यो, यता सबैले बालेनलाई पनि गाली गर्यो। अब गाली गरिसकेपछि उहाँहरूसँग चाहिँ कसरी एकता हुने भन्ने किसिमको चाहिँ कुरा पनि गरिरहेको छन्।
होइन, गाली भन्नाले कस्तो हुन्छ
केही पनि चाहिँ बाटो पनि क्लियर छैन भनेर भन्नुभएको अवस्था छ।
होइन,
तपाईँहरूको बाटो क्लियर छ उहाँहरूसँग मिल्नका लागि शक्ति अथवा
यस्तो छ, यस्तो गाली भन्नाले के हुन्छ भन्नुहुन्छ भने तपाईँको सामाजिक सञ्जालमा उहाँले त्यस्तो विरोध गरेर त्यस्तो गाली नै पनि गर्नुभएको छैन होइन, केही देखेका कुराहरू उहाँले उल्लेख गर्नुभएको छ होइन। उहाँले पटक पटक उहाँले पनि भन्नुभएको छ, हामी सबैले के हाम्रो सबै धारणा के भने मिलेरै जानुपर्छ क्या, मिलेर जानु। यसलाई चाहिँ साधारण कुरा उसमा टिप्पणी अलिकति लेख्दैमा बुझाइमा पनि फरक हुन्छ होइन, कतिले के पनि बुझ्नुहुन्छ होइन, मैले बुझ्ने कुराहरू उसले उहाँले अर्कोले बुझ्ने कुराहरू अर्कोले बुझ्ने कुरा फरक हुन्छ होइन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। तर उहाँले त्यस्तो गाली गरेर भोलि चाहिँ हाम्रो वार्ताको ढोकै बन्द गर्ने तरिकाले उहाँले गर्नुभएको छैन। अब राजनीतिमा अलिकति तलमाथि भन्ने कुरा त नर्मल भइ नै हाल्छ क्या होइन, राजनीतिमा हुन्छ नि होइन। हिजो चाहिँ सरकारमा बस्नेहरू तपाईँको सरकारमा बस्नेहरू तपाईँ मिलेमतो गरेर सरकारमा जानेहरू पनि त तपाईँको गठबन्धन गरेर सरकारमा जानेहरू पनि उहाँहरू पनि त यो भएन त्यो भएन भने त्यो आफ्नै सरकारको विरुद्ध आफैले पनि गर्नुहुन्थ्यो नि त होइन।
टाउको मोल तोक्ने र टाउको मोल।
हामीले देखेकै हुन्थ्यो हिजो होइन, टाउको मोल तोक्ने, टाउको मोल तोकिनेहरू पनि सँगै भएर सरकार बनाएको पनि हामीले देखेका छौँ। भने यस्ता साधारण कुराहरूलाई लिएर चाहिँ यसरी यस्तो गाली यो भन्नु मिल्दैन, उहाँले त्यस्तो केही गर्नुभएको छैन र गाली गरेको कुराहरू पनि त्यो कुनै पनि काहीँ पनि हामी देखेका पनि छैनौँ होइन। हाम्रो वार्ताको ढोका हरदम खुल्ला छ।
अब के भन्नुहुन्छ हजुरले? अब जब कि अब मङ्सिरमा त चुनाव हुँदैछ होइन, मङ्सिरमा कि कुन रे फागुनमा चाहिँ चुनाव हुँदैछन्।
फागुनमा हुन्छ, फागुन।
चुनावमा चाहिँ आम सर्वसाधारण नागरिकलाई के भन्न चाहन्छ मत चाहिँ?
यस्तो हो, म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब भनेको यो देशले एउटा सही पात्र पाएको छ होइन, एउटा विचार भिजन भएको होइन, यो देशमा केही गर्छु भन्ने राष्ट्रभक्त देशभक्त पाएको छ होइन। त्यो एउटा त्यो देशभक्त उसैको आधारमा चाहिँ हामीले एउटा श्रम संस्कृति पार्टी आज चाहिँ हामी चाहिँ दर्ता गरेर श्रम संस्कृति पार्टी हाम्रो दर्ता भएको छ। अब आउने चुनावमा सम्पूर्णले यो श्रम संस्कृति पार्टीलाई एकचोटि मतदान गरेर होइन, यसलाई बहुमत सरकारमा बहुमत दिएर सरकारमा एउटा सरकार निर्माण गर्ने एउटा बाटो खोलिदिनु भयो भने यो देशले भोलि चाहिँ नि नयाँ काँचुली फेर्नेछ होइन। यो देशमा चाहिँ विकासका बाटाहरू चाहिँ सबै खुलेर जानेछन् होइन, देश समृद्ध देश बनाउँछौँ हामी होइन भनेर चाहिँ हामी लागेका छौँ। र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म यो अनुरोध गर्न चाहन्छु कि एकचोटि श्रम संस्कृति पार्टीलाई हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, किनभने तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ नि त, हामीले भनेका मात्रै छैनौँ, तपाईँले हाम्रो श्रम संस्कृति पार्टीले गरेका कामहरू कार्यहरू होइन तपाईँले अहिले देख्नु भएको छैन, हाम्रो विचारहरू पनि धेरै बुझिसक्नु भएको छ होइन, हाम्रो एजेन्डाहरू पनि तपाईँले सबैलाई सर्वविदितै छ होइन। भनेपछि एकचोटि मौका दिनुहोस् र यो देश निर्माण अब यही यसैले मात्रै गर्छ भनेर तपाईँले ढुक्काउनुहोस्। र हामी यो देश होइन, यो देशलाई चाहिँ हामी एकचोटि हामीले सरकार, हामी बहुमत ल्याएर सरकार बनाउन पायौँ भने यो देशले चाहेको नेपाल हामी बनाउन सक्छौँ, नेपाल जस्तो नेपाल हामी बनाउन सक्छौँ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।